ल आजको क्लास हामी सुरु गर्छौँ है। हामी चाहिँ च्याप्टर 4 मा थियौँ है। च्याप्टर 4 को स्टेप हामीले स्टेप 1 पढिरहेको थियौँ हैन। स्टेप 1 नै हो, सुरुमै पढिरहेको थियौँ। यानि कि यो हाम्रो हल्से र रोहनको पढिरहेको थियौँ है। तपाईँले कुन कुन मिलेन भन्नुभयो। सुरुमा मैले यो एन्सर दिएँ 71 साल क्वेसन नम्बर 6 मिलेन भन्नुभएको छ हैन। यो तपाईँहरूले स्ट्यान्डर्ड टाइम 20 मान्नु है, अनि आवरली भनेको स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड टाइम पनि 20, स्ट्यान्डर्ड रेट पनि 20 भयो। अनि टोटल वेजेस हल्से प्लानबाट 350 दिएको छ भने टोटल वेजेसकै फर्मुला लाउने हल्सेबाट, त्यहाँबाट टिटीको मान के आउँछ होला, अनि एसटी माइनस टिटी गरेर टाइम सेभ आउँछ। अनि टोटल फेरि त्यो अनि चारवटा कुरा हामीसँग भेटिहालियो। त्यसपछि 2 नम्बर रोहन प्रिमियम प्लानबाट गर्ने सक्नुहुन्छ। ठ्याक्कै यस्तै क्वेसन अस्ति हामीले गरेको थियौँ होला 2066 साल है त। 66 साल क्वेसन नम्बर 6 मा चाहिँ अस्ति पनि हामीले गरिसकेको हो क्या है। 66 सालको सायद भिडियोमा आएको छैन होला, म थोरै कुराहरू भनिदिएँ है। 2066 साल क्वेसन नम्बर 6 हेर्नु त सबैजनाले। 2066 साल क्वेसन नम्बर 6 182 पेज। अब त्यहाँ हामीलाई के भनेको छ भने पहिलो कुरा त मैले सिधै तालिकाको कुरा लेखेँ। यहाँ वर्कर अम्बर र विश्व छ हैन, अम्बर विश्व भन्ने छ। अब यहाँ हेर्नु, टाइम स्पेन्ड भनेको टाइम टेकन हो कि होइन। अम्बरको टिटी 30 र विश्वको टिटी 35, अम्बरको टिटी 30, विश्वको टिटी चाहिँ 35 है। सर गर्नुभयो सोध्नु भएको छ कि, त्यही भएर तपाईँहरूले क्लास चाहिँ नछोड्नु न प्लिज है। बिचमा क्लास छोड्नुभयो भने अब गरेको हुँदैन हैन, त्यसपछि अरू विद्यार्थीलाई डिस्टर्ब हुन्छ नि त है। सकेसम्म क्लास नछोड्नु, क्लास छोड्नुभयो भने भिडियो हेरेर मात्रै क्लासमा जोइन गर्ने है। यो हामीले क्वेसन गरिसकेका थियौँ अस्ति, हो कि होइन। अब विश्वको टाइम टेकन यो भइहाल्यो। अनि टोटल वेजेस अर्न्ड, यो टोटल वेजेस माथि नै भनिदिएको छ है, रोहन सिस्टमबाट भनेको छ है। टोटल वेजेस यो यति, टोटल वेजेस चाहिँ अम्बरको 80 यो रोहनबाट, अनि टोटल वेजेस 85.56 यो विश्वको लागि, रोहनकै हो है, तर विश्वको यति यसको यति हैन। ल यति भयो। अब माथि हामीलाई के भनेको छ भने during a month Ambar and Biswa the worker of a manufacturing concern were involved in certain works, they were paid incentive bonus under Rowan system. Rowan system भनेर त्यही भएर रोहन लेखेको है। त्यसै गरी the time allotted for the job for the product is 45 hours. अब टाइम दुइटैलाई 45 घन्टा दिएको छ अरे। यसको मिनिङ के हो, एसटी भनेको यसको लागि पनि 45 है, त्यसै गरी यसको लागि पनि एसटी भनेको 45 है। अब हामीले के गर्ने भने टाइम सेभ कति आउँछ त, एसटी माइनस टिटी गऱ्यो भने, एसटी माइनस टिटी गऱ्यो भने 45बाट 30 घट्यो भने 15 आउँछ। टाइम सेभ कति आउँछ त, एसटी माइनस टिटी गऱ्यो भने 45बाट 35 घट्यो भने 10 आउँछ। अब तपाईँहरूले के गर्ने भने अस्ति हामीले एउटा यो क्वेसन गर्दाखेरि एसआर आएको थियो नि, यतापट्टि एसआर निकाल्दाखेरि थोरै हामीले त्यहाँ क्यालकुलेसन मिस्टेक गरेको थियौँ। पछि एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो कि मैले त्यहाँबाट पत्ता लगाएँ, 2 नै आउँछ एसआर जहाँबाट गरे पनि। सुरुमा एसआर निकाल्ने, टोटल वेजेस हामीलाई सोधेको चाहिँ के हो भने हेर्नु, यो दुईवटा क्वेसन हो है। यहाँनिर सोधेको चाहिँ wage rate, hourly wage rate एक नम्बरमा एसआर सोधेको, दुई नम्बरमा टोटल वेजेस हल्सेबाट सोधेको। ए यसको पनि एक नम्बरमा एसआर सोधेको, दुई नम्बरमा टोटल वेजेस हल्सेबाट सोधेको। अब सुन्नु है, अब यति कुरा भइसकेपछि यो एसआर एक नम्बर सोलुसन गर्नलाई टोटल वेजेसकै फर्मुला लाउने, टोटल वेजेसको फर्मुला लाउने एसआरको मान आउँछ है। यहाँ पनि टोटल वेजेसको फर्मुला लाउने एसआरको फर्मुला मान आउँछ। एसआरको मान यहाँ पनि 2 रुपियाँ, यहाँ पनि 2 रुपियाँ नै आउँछ क्या। अस्ति हाम्रो यता गरेको थियौँ कि थोरै 2 पोइन्ट कति आएको थियो नि, त्यो क्यालकुलेसन मिस्टेक भएर रहेछ पछि हेरेको मैले है। एकचोटि एउटैको एसआर निकाल्दा नि हुन्छ, फरक पर्दैन। यसको ल यसको एसआर निकाल्नु 2, यसको एसआर पनि 2 आयो। अब हामीले अब यहाँ हेर्नु, टिटी यहाँ छँदैछ, एसटी छँदैछ, टिएस छँदैछ। यहाँनिर टोटल वेजेसको फर्मुला लगाएर एसआर आउँछ। अनि चारवटा कुरा भयो भने टोटल वेजेस हल्सेबाट बनाउन पनि सकियो। यता पनि फेरि दुईवटा क्वेसन हो कि यो एउटैमा। हजुर बुझ्नुभयो? सकिन्छ यो क्वेसन गर्न? पुरै गरिदिनु पर्ने हो कि भन्नु त? सर अम्बरको 2 अनि विश्वको नि 2 आउँछ, 2 नै आउँछ। हो, त्यो अस्ति हामीले यो के गर्ने भन्नु त, सकिन्छ अब यसपछि गरिदिनु न सर। ल ओके, यो हामीलाई सोधेको कुरा हो है। यहाँ हेर्नु, हामीले एक नम्बरको लागि टोटल वेजेसको फर्मुलाबाट जाने। रोहनको फर्मुला के हो?
TT into SR plus TS by ST into TT into SR हो हैन। अब टोटल वेजेस 80 दिएको छ, टिटी भनेको 30 छ, एसआर भनेको सोधेको हो, टिएस भनेको 15, एसटी भनेको 45, टिटी 30 इन्टु एसआर भनेको एसआर भइहाल्यो है। अब 80 बराबर 30 एसआर, उतापट्टि 15 तिया 45 400 10 एसआर आउँछ है। गर्दाखेरि अब हाम्रो के भयो त 80 बराबर 40 एसआर, देयरफोर एसआर बराबर 80लाई 40ले भाग गऱ्यो भने 2 आयो। यतापट्टि पनि एसआर निकाल्नुहुन्छ भने ननिकाले नै हुन्छ है। एसआर निकाल्नुहुन्छ भने टोटल वेजेस बराबर TT into SR plus TS by ST into TT into SR गर्ने हैन। टोटल वेजेस उतापट्टि त 85.56 दिएको छ, टिटी भनेको 35 भयो इन्टु एसआर भयो, टिएस भनेको 10 भयो, एसटी भनेको 45 भयो इन्टु टिटी भनेको 35 भयो, एसआर भयो है। अब 85.56 बराबर 35 एसआर प्लस 350लाई 45ले भाग गरौँ है। 350लाई 45ले भाग गर्दाखेरि यहाँनिर तपाईँको 7.78 आउँछ, 7.78 एसआर आउँछ के। अब हामी के गर्छौँ हेर्नु, 85.56 बराबर 35 7 42.78 एसआर भयो। देयरफोर एसआर बराबर 85.56 डिभाइडेड बाई 42.78 गर्दाखेरि 2 आयो के। यता पनि देख्नुभयो। अब हेर्नु एसआर यता पनि 2 आयो, यता पनि 2 आयो। अब हामीसँग टिटी छँदैछ, एसटी छँदैछ, टिएस छँदैछ, एसआर छँदैछ भने टोटल वेजेस हल्सेबाट सक्ने कि नसक्ने? यतापट्टि पनि टिटी छ, एसटी छ, टिएस छ, एसआर भर्खरै आयो भने यतापट्टि पनि टोटल वेजेस, यतापट्टि पनि टोटल वेजेस, यतापट्टि पनि टोटल वेजेस हल्सेबाट फाइन्ड गर्ने। कुन फर्मुला लाउने? TT into SR plus 1/2 into TS into SR, TT into SR plus 1/2 into TS into SR गर्ने। यो गर्न सकिहालिन्छ। अब मानहरू राख्ने सबै यहाँ हामीलाई 1 2 3 4वटा मान, 1 2 3 4वटा मान छँदैछ, एन्सर आइहाल्छ। ल है, यसरी हामीले यो क्वेसनलाई समाधान गर्नुपर्ने हुन्छ। ल अब जान्छौँ हामी च्याप्टर 4 को स्टेप 2 मा है त। च्याप्टर 4 को हामी अब स्टेप 2 गर्छौँ है त। ल स्टेप 2 गर्छौँ। स्टेप 2 गरिरहेछौँ। च्याप्टर 4 मा 3 प्रकारको हिसाब छ, सुन्नु, तीनवटा स्टेप पढ्नुपर्छ। हामीले पहिलो प्रकारको हिसाब गऱ्यौँ के च्याप्टर 4 मा भने अब दुई प्रकारको हिसाब अझै बाँकी छ। इक्जाममा त तीनवटा प्याटर्नबाट, तीनवटा स्टेपबाट, कुनै एउटा स्टेपबाट आउने हो, त्यही भएर तीनवटा स्टेप गर्नु पर्यो। सबैभन्दा इम्पोर्टेन्ट पहिलो स्टेप नै हो जुन हामीले सक्यौँ। अब स्टेप 2 र स्टेप 3 बाँकी छ च्याप्टर 4 को। हामी सुरुमा अब स्टेप 2 गर्छौँ, स्टेप 1 सकाएर च्याप्टर 4 को, सरी च्याप्टर 4 को स्टेप 2। अब तपाईँहरूले यहाँ फर्मुला लेख्नु सुरुमा, लेबर टर्नओभर रेट है, लेबर टर्नओभर रेट, यसको फर्मुला लेख्नु, सेपरेसन मेथड लेख्नु। सबैभन्दा ठुलो स्टेप 1 नै हो कि, त्यो सकिहाल्यो। सेपरेसन मेथडबाट लेबर टर्नओभर बराबर number of worker SEPARATED separated divided by average number of worker, average number of worker. त्यसै गरी replacement method, REPLACEMENT, replacement method, labour turnover rate, labour turnover rate, माथि पनि रेट है त, लेबर टर्नओभर रेट बराबर number of worker replaced, number of worker REPLACED replaced है त, number of worker replaced divided by average number of worker, average number of worker. त्यसै गरी flux method, labour turnover rate, labour ह्यान्डराइटिङ बुझ्दैन सर, टर्न ओभर रेट बुझिएन, अलि राम्रो बनाउने प्रयास गर्छु म। भन्दाखेरि लेख्नु न सेपरेसन मेथड, ओके ठिक छ ल। नम्बर अफ, अब हामी लेबर टर्नओभर रेट है, लेबर टर्नओभर रेटको लागि हामी के गर्छौँ त, नम्बर अफ माथि चाहिँ number of worker separated, S number of worker SEPERATED separated plus number of worker replaced REPLACED। एउटा कुरा के हुन्छ भने यो पेन भएको भए एउटा कुरा हुन्थ्यो, मार्कर हो नि त यो, अलिकति नबुझिने चाहिँ हुन्छ पक्कै पनि है, जसो तसो म्यानेज गर्नु होला। Average number of worker, average number of worker, ल हेर्नु यो नम्बर अफ वर्कर सेपरेटेड र नम्बर अफ वर्कर रिप्लेस जोड्ने माथि, average number of the worker तल। ल यो भयो स्टेप टूको तिनवटा फर्मुला। अब यसै गरी स्टेप टूको अझ तिनवटा फर्मुला छ। कस्ट पर इम्प्लोइको, cost per employee, cost per employee अन्तर्गतको preventive cost per employee, PREVENTIVE, preventive cost per employee बराबर total preventive cost, total preventive cost divided by average number of employee. त्यसै गरी replacement cost per employee, REPLACEMENT, replacement cost per employee, total replacement cost, total replacement cost divided by number of worker replacement. त्यसै गरी एउटा अर्को last formula turnover cost per employee, TURNOVER, turnover cost per EMPLOYEE employee बराबर total turnover cost, total turnover cost divided by average number of employee. ल अब फर्मुला देखेर तर्सिएर भाग्नेहरू भागिसके, मैले थाहा पाइसकेँ होइन। यति पढ्नुपर्छ 2 नम्बरको लागि। फेरि यो स्टेपबाट आउँछ कि आउँदैन अझ फेरि, कि त स्टेप 1 कि त स्टेप 2 कि त स्टेप 3बाट एउटा क्वेसन आउने हो। तर पढ्नु पऱ्यो नि त, पढ्नलाई राखेको छ हामीले, तर सजिलो छ। स्टेप 1 अब सक्नुहुन्न र तपाईँहरूले सक्नुहुन्छ नि, यो पनि त्यस्तै हो, झनै सजिलो छ, झनै सजिलो। थर्डको के भयो, के भनेको सर, त्यस्तो धेरै नबुझिने नै छ र। Separation method, replacement method, flux method, preventive cost per employee, replacement cost per employee र टर्नओभर कस्ट पर इम्प्लोइ है। ओके सुन्नु, अब हामीले है, अब हामीलाई यो टर्नओभर रेट अथवा कस्ट पर इम्प्लोइ जे फर्मुला सोधे भने यहाँ हेर्नु, लेबर टर्नओभर रेट भन्यो भने, टर्नओभर रेट भन्यो भने सबैको अपनमा average number of worker, turnover rate भन्यो भने अपनमा average number of worker, turnover rate भन्यो भने अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ। टर्नओभर रेट भन्यो भने अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ। माथि के हुन्छ त, लेबर टर्नओभर रेट भनेमा number of worker, sorry separation method भनेमा फर्मुला त लेबर टर्नओभर रेटकै हो तिनवटा। सेपरेसन मेथड भनेमा number of worker separated, replacement method भनेमा number of worker replaced, flux method भनेमा चाहिँ सेपरेटेड र रिप्लेस दुइटै जोड्ने। अपनमा एभरेज नम्बर अफ वर्कर नै हुन्छ। सेपरेसन मेथडबाट लेबर टर्नओभर रेट निकाल्नु भन्यो भने एक दिन रोक्नु नलेख्नै बाँकी छ लास्टको दुई, ल छिटो छिटो सार्नु, यो अहिले एक सेकेन्डमै याद हुन्छ क्या।
क्लास छुट्यो भने भिडियो अनिवार्य रूपमा हेर्नु होला है, नछुटाइकन भिडियो हेर्नु होला। रिप्लेसमेन्टको भन्नु त replacement cost per employee total replacement cost divided by number of worker replacement. ल अब हेर्नु, यहाँ हेर्नु, लेबर टर्नओभर रेट भन्यो भने अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ कहिले पनि। अब सेपरेसन मेथड हो भने माथि के हुन्छ, अपनमा कहिले पनि एभरेज नम्बर अफ वर्कर हुन्छ। ए के त यो छवटै फर्मुलासँग याद गरौँ न है। माथिको replacement method labour turnover rate बराबर number of worker replaced divided by average number of worker. हामी यो सबै छवटा फर्मुला एकैचोटि याद गरौँ। अपनमा जहाँ पनि एभरेज नम्बर अफ वर्कर अथवा एभरेज नम्बर अफ इम्प्लोइ, यो एउटाको मात्रै हुँदैन, अहिले त्यो छोडौँ। अपनमा एभरेज नम्बर अफ वर्कर अथवा एभरेज नम्बर अफ इम्प्लोइ है, यो हुन्छ। अब अपनमा त प्रब्लम भएन नि, इम्प्लोइ भने पनि वर्कर भने नि एउटै हो। माथि के हुन्छ, सेपरेसन मेथडबाट लेबर टर्नओभर रेट भन्यो भने number of worker separated, replacement कस्टबाट labour turnover rate भन्यो भने number of worker replaced, flux मेथडबाट भन्यो भने सेपरेटेड र रिप्लेस दुइटै जोड्ने, सेपरेटेड र रिप्लेस दुइटै जोड्ने। अब प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भन्यो भने total preventive cost, replacement cost माथि total replacement cost, turnover cost माथि टोटल टर्नओभर कस्ट। फेरि एकचोटि लेबर टर्नओभर रेट फर्मुलामा हेर्नु, लेबर टर्नओभर रेटको फर्मुलामा अपनमा average number of worker, average number of worker, average number of worker हुन्छ। फेरि सुन्नु, लेबर टर्नओभर रेट भनेमा अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ। माथि के हुन्छ त, सेपरेसन मेथड हो भने number of worker separated, replacement method हो भने number of worker replace, flux method हो भने रिप्लेस र सेपरेटेड दुइटै। अब यसो एकछिन सम्झिनु त, लेबर टर्नओभर रेट भन्यो भने अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ, माथि सेपरेसन मेथड हो भने number of worker separated, replacement method हो भने number of worker replaced, flux हो भने रिप्लेस र सेपरेटेड दुइटै जोड्ने है। बुझ्नुभयो? इन्टु 100 छ नि सर, बुझ्नुभयो नि है। अब त्यो इन्टु 100को कुरा अहिले छोड्नु, त्यो पर्सेन्टेजको कुराहरू आइहाल्छ है। ल अब यति गऱ्यो भने अन्तिममा पर्सेन्ट निकाल्नलाई इन्टु 100 गर्ने हो कि त्यो पछि एन्सर पछि गर्दा नि हुन्छ, एन्सर आइसकेपछि फर्मुलामै देखाइराख्नु पर्दैन, बुझियो। अब कस्ट पर इम्प्लोइको फर्मुलामा अपनमा एभरेज नम्बर अफ इम्प्लोइ हुन्छ क्या, भने प्रिभेन्टिभ कस्ट छ भने माथि total preventive cost, replacement cost छ भने माथि total replacement cost, turnover cost छ भने माथि टोटल टर्नओभर कस्ट। तर रिप्लेसमेन्ट कस्ट इम्प्लोइको फर्मुलामा चाहिँ अपनमा एभरेज नम्बर अफ इम्प्लोइ हुँदैन कहिले पनि है। यसको सर्टकट टेक्निक पनि लेखौँ, किनभने तपाईँलाई म एउटा कुरा भनौँ, यो फर्मुला याद गर्नुभयो भने हिसाब नगरे नि हुन्छ। अब फर्मुला यत्तिकै छोडेर हिसाब गर्ने कि फर्मुला याद गर्ने? फर्मुला याद गर्ने हो नि त। यसको म टेक्निक लेख्छु, तपाईँलाई लेखाएर उत्तिकै भाग्नेहरू भागिसके फर्मुला देखेर है, बिचमै छोडेर भागिसक्यो दुई चारजना, मलाई थाहा छ त्यो कुराहरू। ल अब हामी यसको टेक्निक के हुन्छ भने यहाँ हेर्नु है, LABOUR labour turnover rate भनेमा अपनमा एभरेज नम्बर अफ वर्कर हुन्छ, एभरेज नम्बर अफ वर्कर हुन्छ, एउटा यो टेक्निक है। अब यति त याद गर्न सक्यो नि, लेबर टर्नओभर रेट भनेमा अपनमा एभरेज नम्बर अफ वर्कर, अनि कस्ट पर इम्प्लोइ भनेमा, कस्ट पर इम्प्लोइ भनेमा अपनमा average number of employee, average number of employee. हेर्नु त, कस्ट पर इम्प्लोइ भनेमा अपनमा एभरेज नम्बर अफ इम्प्लोइ, तर एउटा फर्मुलामा चाहिँ यो लागु हुँदैन, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइमा लागु हुँदैन है। ल अहिले यो फर्मुलालाई छोडौँ न। ल अब हेर्नु, हामीलाई लेबर टर्नओभर रेट भन्यो, यति त हामीलाई थाहा छ, एभरेज नम्बर अफ वर्कर अपनमा हुन्छ। सेपरेसन मेथडमा भन्यो भने नम्बर अफ वर्कर सेपरेटेड लेखिदिने माथि, सेपरेसन मेथडमा लेबर टर्नओभर रेट भन्यो भने नम्बर अफ वर्कर सेपरेटेड लेखिदिने माथि, रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट भन्यो भने नम्बर अफ वर्कर रिप्लेस्ड लेखिदिने माथि, फ्लक्स मेथडबाट भन्यो भने रिप्लेस्ड र सेपरेटेड दुइटै लेख्ने। अब cost per employee, preventive cost per employee भनेमा माथि preventive cost, replacement cost per employee भनेमा माथि रिप्लेसमेन्ट कस्ट, अनि टर्नओभर कस्ट पर इम्प्लोइ भनेमा टर्नओभर कस्ट। माथि के हुन्छ, क्वेसन जे सोध्छ त्यो माथि हुन्छ, क्वेसन जे सोध्छ त्यो माथि हुन्छ। हामीले अपनमा जान्नु पर्यो, यो जे सोधे पनि अपनमा एभरेज नम्बर अफ वर्कर अथवा एभरेज नम्बर अफ इम्प्लोइ। माथि यो सबै छवटै फर्मुलामा यो फर्मुला बाहेक पाँचवटा फर्मुलामा अपनमा एभरेज नम्बर अफ वर्कर अथवा इम्प्लोइ। माथि के त क्वेसनले जे सोध्यो त्यो। यो प्लिज तपाईँहरूले जबरजस्ती कण्ठ गरेर याद गर्दै हुनुहुन्छ भने त्यसलाई दिमागबाट फाल्नुहोस्। यो पाँचवटा, यो फर्मुला बाहेक पाँचवटा फर्मुलामा अपनमा एभरेज नम्बर अफ वर्कर अथवा एभरेज नम्बर अफ इम्प्लोइ हुन्छ।
माथि के हुन्छ? क्वेसनले जे सोध्यो त्यो माथि हुन्छ कि माथि के हुन्छ भनेर पढ्नै परेन। ल, तर रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको अपनमा चाहिँ पाँचवटा फर्मुलाको अपनमा एभरेज नम्बर अफ वर्कर अथवा एभरेज नम्बर अफ इम्प्लोइ हुन्छ, तर रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको अपनमा नम्बर अफ वर्कर रिप्लेसमेन्ट हुन्छ क्या। ल, रिप्लेसमेन्ट कस्ट पर इम्प्लोइको अपनमा नम्बर अफ वर्कर रिप्लेसमेन्ट हुन्छ। यति ख्याल गर्ने, इक्जाममा यही सोध्छ फेरि, नम्बर अफ वर्कर रिप्लेसमेन्ट। अब हामीलाई यसो सम्झ्यौँ त, यो टेक्निक हो है। के सम्झ्यौँ भने जस्तै प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ भनेमा के हुन्थ्यो होला? कहीँ नहेर्नु, कहीँ कतै नहेर्नु, कहीँ कतै नहेर्नु, प्रिभेन्टिभ आफै सोच्नु त। प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ नहेरिकन सोच्नु त खै दिमागमा, प्रिभेन्टिभ कस्ट पर इम्प्लोइ बराबर के हुन्छ? अपनमा एभरेज नम्बर अफ इम्प्लोइ, माथि प्रिभेन्टिभ कस्ट। के सोच्नु छ र? अब मैले अर्को भन्छु, तपाईँले मनमनै सोच्नु नहेरिकन, किनभने आफूले आफूलाई हामी परीक्षा गरिरहेछौँ है। तपाईँहरूले रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेटको फर्मुला सम्झिनु त। रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट, रिप्लेसमेन्ट मेथडबाट लेबर टर्नओभर रेट सम्झिसक्नुभयो। इम्प्लोइ भनेमा अपनमा average number of employee, worker भनेमा वर्कर। रिप्लेसमेन्ट कस्टबाट लेबर टर्नओभर रेट भनेमा अपनमा average number of worker, replacement method हो भने माथि नम्बर अफ वर्कर रिप्लेस्ड, ए माथि नम्बर अफ वर्कर रिप्लेस्ड भने हामीले के बुझ्नु पऱ्यो भने छवटै यो फर्मुला बाहेक पाँचवटा फर्मुलामा अपनमा एभरेज नै हो। माथि के हो त? सेपरेसन। यहाँ हेर्नु माथिको कुरा, separation method number of worker separated, replacement method number of worker replaced, flux मेथडमा चाहिँ रिप्लेस्ड र सेपरेटेड दुइटै जोड्ने, preventive cost per employee total preventive cost, replacement cost per employee total replacement cost, turnover cost total turnover cost per employee total turnover cost, preventive cost per employee total preventive cost, replacement cost per employee total replacement cost, turnover cost per employee total turnover cost. Flux मेथडमा replace र दुइटै दुइटै जोड्ने, रिप्लेसमेन्ट कस्टमा number of worker replace, separation मेथडमा number of worker separated. तपाईँहरूलाई याद भयो फर्मुला भन्नु त? कतिलाई याद भयो? हो, अपनमा एभरेज हुन्छ। मैले यसमा टाइम किन दिएँ, 2 नम्बरको लागि किन यति कराइरह होला यो सर भन्ने होला तपाईँहरूलाई, होइन? हो, यो कुरा तपाईँहरूलाई अहिले यसरी सम्झिनु भएन भने पछि एकदम पछुतो हुन्छ। अहिले फर्स्ट इयरको इक्जाम कति छिटो आयो नि, उहाँहरू पछुतो हुन्छ, पहिले किन पढेन होला सर भन्नुहुन्छ है, भर्खर जोइन भएको साथीहरू। सुरुमै हामीले बरु बिस्तारै पढ्नु न त, हेर्नु न, त्यो बिस्तारै पढ्नु भनेको त त्यो मेरो लागि खासमा त मैले त तपाईँहरूलाई एउटा कुरा मेरो तर्फबाट त मैले त छिटो कोर्स सकाएर तपाईँहरूको कोर्स 2 महिनामै सकाएर म त अर्को क्लास पढाएर अर्को क्लास गराउँथेँ होला नि त खासमा, हो कि होइन? मेरो फाइदा छ कि छैन त्यहाँ? तपाईँहरूको क्लास मैले 1.5 महिनामा सकाएर म 1.5 महिना अर्को क्लास पढायो भने म अर्को क्लासमा पनि गर्न सक्छु नि त। म यानि कि मैले क्लास ढिला गर्दैछु भने तपाईँहरूले यो कुरा नसोच्नु कि सरले कोर्स ढिला लग्यो, त्यो हाम्रै लागि हो भनेर सम्झिने है। यदि मेरो लागि हो भने मैले 2 महिनामै 1.5 महिनामै कोर्स सकाएर है म अर्को क्लास पनि पढाउँछु, यदि टाइम छैन मसँग, नत्र त म गर्न सक्थेँ नि त। हो, यो ढिला भनेको तपाईँहरूले विद्यार्थीहरूले मेरो आफ्नो लागि हो भनेर तपाईँहरूकै लागि हो भनेर सम्झिने है। त्यही भएर हजुर, न त म मेरो लागि हो भने त मैले त के छ र तपाईँहरूलाई यदि हेर्नु न यो फर्मुला याद नगराइकन म हिसाब गराउन सक्थेँ, यो 2 मार्क्सको लागि म कति टाइम लगाइरहेको छु। अब यति मेहनत गरेर पढाएको कुराहरू पछि गएर तपाईँहरूले इक्जाममा चाहिँ राम्रो गर्नुपर्छ। अब यसरी क्लासमा रेगुलर जोइन गर्ने। ल, अब यो फर्मुला याद भयो भएन भने भोलि फेरि भन्छु म, अझ एक दुईचोटि बोल्छु, अनि त्यसपछि म यसको हिसाब त हामी गर्नै पर्दैन के, कति सजिलो। स्टेप 2 है, स्टेप 2 को भोलि न्युमेरिकल प्रब्लम समाधान गरेर स्टेप 3 पनि हामी भोलि नै सुरु गर्नेछौँ।